जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्याश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। उपचारार्थे गन्धाक्षतपुष्पं समर्पयामि। ॐ त्वं गन्धर्वाखनस्त्वामिन्द्रस्त्वां बृहस्पतिः त्वामोक्ते सोमो राजा विद्वान् क्षमादमुच्यतः। अक्षतं पुष्पं समर्पयामि। पुष्पमालां परिधापयामि। भागवत जी के लिए माला। पुष्पवतीः प्रशोवरीः असवाइव सजितवरीर्वीरुधः पारैष्णवः। पुष्पमालां परिधापयामि। हस्ते अक्षतं पुष्पं गृहीत्वा श्री बालकृष्ण ध्यानं। दो अक्षत पुष्प। रुकिए रुकिए। ठाकुर पद पंकज पिञ्जरान्ते अद्वैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये भवात पित्तये कंठावरोधन विधो स्मरणात् कुतस्ते। ओम भूर्भुवः स्वः बालकृष्णाय नमः। ध्यानार्थे अक्षतं पुष्पं समर्पयामि। ठाकुर जी के पास छोड़ दीजिए। पूज्य व्यास जी महाराज को तिलक कीजिए। ओम व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। ओम कुछ दक्षिणा रख दीजिए। ओम नमोस्तु ते व्यास विशाल बुद्धि फुल्लारविन्दायत पत्रनेत्रं येन त्वया ज्ञानमयः प्रदीपः प्रज्वालितो ज्ञानमय प्रदीपः। बोलिए व्यास जी महाराज को, सद्गुरुदेव भगवान को, बालकृष्ण लाल को, परम पूज्य सद्गुरुदेव भगवान को, परम पूज्य आदि रुक्मिणी वल्लभ भगवान को, पशुपतिनाथ को जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय।
आप सभी से अनुरोध करूंगा, आप अपने अपने स्थान पर बैठ जाइए। आज हो चुकी हैं, उससे पूर्व हमारे जो संचालक महोदय हैं वो सूचना देंगे, उसके पश्चात हम सभी भागवत कथा में अवगाहन करेंगे। राधे राधे।
धन्यवाद आचार्य श्री। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आदरणीय व्यास बाजिका दिदीमाका चरण कमलमा दण्डवत गर्दै आजको अन्तिम दिनको यो सन्ध्याकालीन भागवत सप्ताहमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा म हृदयदेखि नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। हामी आज सातौं दिनको सन्दर्भमा सातौं दिनको सङ्घारमा आइपुगेका छौँ। समयको हिसाबले 7 दिन नागिसक्यो, तैपनि जति दिनहरू बित्दै गइरहेका छन् त्यति नै हामीलाई आनन्द आइरहेको छ। हामी भक्तिभावमा रसरङ्गमा डुबिरहेकै छौँ। अझ डुब्ने चाहना हुँदाहुँदै पनि समयले नेटो काट्दैछ। चाहन्छु आज हाम्रो प्रमुख अतिथि आउने कार्यक्रम रहेको मलाई सूचना भएको छ। त्यसकारण उहाँको श्री गोविन्द ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म यता तलतिर दक्षिणतिरका कुर्सीहरू छन् त्यहाँ आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। त्यसै गरी भक्त समाज गढवा 5 भक्त समाजका अध्यक्ष श्री हेमनारायण चौधरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि यहाँ दक्षिणतिरको कुर्सीतिर निम्त्याउँछु। त्यसै गरी प्रतिष्ठित व्यापारी जगदीश ठटेरलाई पनि अतिथिको आसन ग्रहणका लागि यहाँ दक्षिणतिरको बेन्चमा म आउनका लागि अनुरोध गर्छु। र यस कार्यक्रमको पहिलेदेखि नै उल्लेख्य भूमिका निर्वाह गर्नुहुने हाम्रो यस कार्यक्रमका संयोजक प्रभा चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि निम्त्याउँछु।
त्यसै गरी हाम्रा आदरणीय स्वामी श्री गङ्गा सचिव श्री छत्रपाल चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी सहसंयोजक शारदा चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। सचिव जगत बहादुर कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी यस कार्यक्रमका कोषाध्यक्ष तथा शिक्षाप्रेमी व्यक्तित्व केशवराज यादवज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि यहाँ निम्त्याउँछु। यसै क्रममा आचार्य श्रीहित शुभम कृष्णज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याएँ। साधुवी सत्यगिरीजीलाई, त्यसै गरी योगिता हाम्रो गायिका हुनुहुन्छ, सुमधुर स्वरकी धनी गायिका योगिताज्यूलाई पनि आसन ग्रहणका लागि म निम्त्याएँ। त्यसै गरी यस कार्यक्रमका विभिन्न मूल समितिका विभिन्न सदस्यहरूलाई पनि मैले नाम उच्चारण गर्न जानेन है, त्यो अनुरोध गरेँ। निम्त्याएँ काशीराम चौधरीज्यू। त्यसै गरी यस आसन ग्रहणका लागि मैले निम्त्याएँ। सङ्गीततर्फका कलाकार भाइ बहिनीहरूलाई, भाइहरूलाई पनि मैले अतिथिको आसन ग्रहणका यज्ञलाई भव्य र सभ्य रूपमा सफल गराउनको लागि एकदमै खटिनु भएको छ। उहाँ सम्पूर्ण भाइहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, यो गढवा गाउँपालिका वडा नम्बर 4 का 5 का 6 7 8 9 10 जति आउनु भएको छ सम्पूर्णलाई मैले नाम उच्चारण गर्न नसके तापनि सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्दै कथा श्रवण गर्नका लागि अब म ढिलो गर्दैन। ढिलो नगरेर हामी आत्तिएका छौँ, हुरी लागिरहेछ। अब कथाका बाँकी बाणीहरू हाम्रो दिदीमाका मुखार बिन्दुबाट हामी श्रवण गर्ने नै छौँ। अबका बाणीहरू हामी दिदीमाका मुखार बिन्दुबाट सुन्नेछौँ। अहिलेलाई मैले यति नै विश्राम लिएँ। धन्यवाद।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वर्हाकृत्यं द्वैपायनो विरहकातर्या जुहाव तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। गुरुवे नमः। तुम पूर्णिमा के पूर्ण चंद्र, मैं तेरा मस्त चकोरा, तुम बरसो श्यामल।
के को लागि हो हरि सुमिरन गर्न लागि हो यो जिन्दगी, के को लागि हो हरि सुमिरन गर्न लागि हो यो जिन्दगी, के को लागि हो हरि सुमिरन गर्न लागि
कृपाका पात्र बनेका हामी सबै भक्तजनहरू, अपेक्षा नै दुःखको कारण हो। जब हामीले सारा अपेक्षालाई एकतिर राखिदिउँला कि मैले गरे कसैले नगरे, किनकि माया दिने त हाम्रो हातमा हुन्छ नि। हामीले कसैलाई धेरै माया गर्न सक्छौँ, कति धेरै माया गर्न सक्छौँ, तर अर्का मानिसबाट हामीले त्यति माया त पाउन सक्दैनौँ नि, त्यो त हाम्रो हातमा छैन। यसलागि मानुष जीवन जो छ प्रेममय, प्रेम बाँट्नको लागि छ। प्रेम प्यार के हीरे मोती दोनों हाथ लुटाओ, जिसका पकड़ो हाथ साथियों उसका साथ निभाओ। कौन यहाँ दो बार मरा है, कौन अमर है बोलो, सच्चाई के लिए मौत से टकरा जाओ। सूरत का रथ देख रहा है साथी राह तुम्हारी, इस धरती पर नई रोशनी नयाँ सवेरा लाओ। प्रेम प्यार के हीरे मोती दोनों हाथ लुटाओ। हीरा मोती के हो? प्रेम प्यार माया। जहाँ माया छ प्रेम छ जहाँ, त्यहाँ सबै कुरा पुग्छ। हताशा र निराशा उदासी मानिसलाई कहिल्यै अगाडि बढ्न दिँदैन। ठुलो ठुलो योगी सन्त भए पनि अगर मनमा निराशा छ भने कहिल्यै अघि बढ्न सक्दैन। बहुत वर्ष तप गरे बनारसमा बसेर, तर भगवत प्राप्ति भएन। मनमा निराशा आयो। हिँडे, हिँड्दा हिँड्दै रात्रिको बेलामा एक गाउँमा पुगे। एक गाउँमा पुग्दा उनीले देखे कि कसैले उनको अगाडि फाल हाल्यो। फाल हालेको देखे। उनीले जस्तै त्यो मानिससँग हेर्न थाले, त्यो मानिस कोही अरू नै एक चोर थियो। रात्रिको बेलामा कहीँ चोरी गर्न गइराखेको थियो। यिनी सन्तलाई देख्यो, मानिसको पूर्वजन्मको कोही संस्कार थियो। हजुर कहाँबाट आउनुभयो, कहाँ जानुहुन्छ सोधपुछ गर्दा उसलाई साह्रै राम्रो लाग्यो। सन्तलाई आफ्नो घरमा लगेर बसायो, जो पनि चोरको झुपडी थियो। घुम्यो गाउँमा, कहीँ केही पाएन। वापस बिहान आउँछ। महात्माले सोधे केही पायौ तिमीले भनेर। चोरले भन्छ नै आज त केही पाएन, भोलि पक्का नै केही पाउँछु भनेर अर्को दिन पनि चोर गयो। अर्को दिन सारा गाउँ त पाइन, भोलि पक्का पाउँछु। 3 दिन बित्यो और 3 दिनमा चोरलाई चोरको खजाना हातमा लाग्यो और महात्मालाई महात्माको खजाना हातमा लाग्यो। हामीले शिक्षा भनेको कुरा कहीँबाट पनि लिन सक्छौँ, चोरबाट शिक्षा। उस दिन महात्मालाई लाग्यो कहिल्यै पनि मनुष्यले उदास हुनुपर्ने रहन्छ, हताशा भनेको मनुष्यको जीवनमा आउनै पर्दैन। एक नवीन उत्साह हुनुपर्छ। आज नभए के भयो, भोलि त हुन सक्छ। तब भगवानलाई धन्यवाद दिनको भाव आउँछ। नतर भने मर्छु भनेर दकुर्दै गएको ऊ पनि एक सज्जन मानिसबाट टक्रायो र मानिसले सोधे कि कहाँ तिमी यति आकुल व्याकुल कहाँ दकुरी राखेका छौ? उसले भन्यो भगवानले मलाई केही पनि दिएका छैनन्, म त बिल्कुलै नाङ्गो भोको भिखारी जस्तो भएँ। यो जीवन बाँचेर के गर्नु, यो जीवनलाई राखेर के गर्नु, म यो जीवनको त्याग गर्न गइराखेको छु। ऊ सन्तले भन्छ काँटा पनि हुन्छ, त्यसमा घाँस पनि हुन्छ, सब्जीहरू पनि हुन्छ, ढुङ्गाहरू अरू फोहोरहरू पनि हुन्छ। हजुरलाई क्या चाहिन्छ त्यही टिप्नुहुन्छ नि। फुल चाहिनेले फुल, सब्जी चाहिनेले सब्जी, कसलाई क्या चाहिएको छ उही कुराहरू टिपेर हामीले घरमा ल्याउँछौँ। श्रीमद् भागवत महासागर हो। यसमा भक्ति, ज्ञान, वैराग्य, धर्म, अर्थ, काम, मोक्ष भनेका चारै पदार्थ संसार जीवनमा क्या चाहिएको रहेछ। जो दिन आफ्नो आकलन गर्नुहोला कि मलाई जीवनमा यो कुरा चाहिएको छ, यो कुराले मेरो मनमा शान्ति हुन्छ, यो कुरा पाउँदा म आनन्दित हुन्छु। फेरि यस्तो नभन्नु मलाई त्यो कुरा खान राम्रो लाग्छ, त्यो खाएर मलाई आनन्दित हुन्छ। संसारको वस्तुहरू त क्षणभङ्गुर छ, नाशवान छ। केही खाएर पनि स्वाद थोडा देरको छ, फेरि जिब्रो त निस्याइलो हुन्छ, बेस्वाद हुन्छ। अर आनन्द, सतचित आनन्द भन्ने यस्तो आनन्द छ, एक बार प्राप्त भयो भने फेरि कहिल्यै मेटिँदैन। त्यस्तो आनन्द स्वरूप परमात्मालाई प्राप्त गर्नु। बोली श्याम सुन्दर भगवानको गुण रूप लीला सुनेर हजुरलाई आफ्नो स्वामी, आफ्नो पति मानिसकेको छु। मेरो भाइले शिशुपालसँग विवाह गर्न चाहन्छ, तर मैले हजुरलाई मानेको छु। भगवानले त्यो कुरा मनको कुरा रुक्मिणीजीको पूरा गर्नुभयो। उनी त अन्तर्यामी हुन्, सबैको कुरा पूर्ण गर्छन्। र रुक्मिणीजी त साक्षात महालक्ष्मीको अवतार हुन्, भगवान कृष्ण साक्षात नारायण। रुक्मिणी और कृष्णका पुत्र भए प्रद्युम्नजी महाराज। यिनी प्रद्युम्नजी महाराज को हुन्? शंकरजीको क्रोधले समाधि तोड्न गएका कामदेवजी देवताहरूको कल्याण गरौँ भनेर राक्षसहरूले सताइराखेको बेलामा भगवान शंकर समाधिमा छन्। समाधि तोड्न कामदेवजी गएका थिए र कामदेव जब भस्म भए रति रुन थालिन्, प्रभु मेरो पतिको के दोष थियो, हजुरलाई बिउझाउने यति दोष थियो, सृष्टि मात्रको कल्याण होस् भनेर हजुरको पास आएका थिए मेरो पति, कामदेवको रक्षा गर्नुहोस्। भगवान शंकरले भन्नुभएको थियो, रति तिम्रो पति अनङ्ग नामले सबैमा व्याप्त हुनेछन्। जब भगवान द्वापर युगमा कृष्णको अवतार लिनेछन् त्यतिखेर तिम्रो पति कामदेव जो छन् प्रद्युम्न बनेर जन्मिनेछन्। अब नारदजीले रतिलाई भनेका थिए, सम्रासुर भन्ने एक दैत्य थियो, सुन दिन्थ्यो एक दिनमा पूजा गर्दा 8 भार सुन। हाँ, तिम्रो पास जो त्यो सुन हुन्छ साधारण मनुष्यको पासमा पूजा गर्छ। र भगवान की 3 पटरानी र भगवान की अष्ट पटरानी सुखदेवजीले वर्णन गर्नुहुन्छ कि यहाँ भगवानले रुक्मणी भगवान कृष्णको पासमा आएर अर्जुनले समाचार पठाए र भगवान स्वयं गएर कालिन्दीजीको साथमा पानी ग्रहण संस्कार गर्नुभयो। बोले यमुना मैया को
जय होस्,
भगवानले चौथो विवाह कालिन्दीजीको साथमा गर्नुभयो। त्यस्तै मित्र वृन्दाजीको साथमा भगवानको पाँचौं विवाह भयो र त्यस्तै सत्याजीको साथमा भगवानको छठौं विवाह भयो। यिनी सत्याको नाम नै नग्नजिती भनेर पनि भन्दछन्। र भद्रा र लक्ष्मणाजीको साथमा पनि भगवानको विवाह भयो। लक्ष्मणाजीको साथमा त्यस्तै शर्त लागेको थियो कि तल तेलको कडाई र माथि माछाको आँखा छायामा हेरेर त्यहाँ सन्धान तीरको गर्नुपर्ने थियो। धेरै राजाहरू आएका थिए तर भगवानले त्यसलाई पनि जित्नुभयो स्वयंवरलाई। र नग्नजितीको साथमा पनि 7 गोरुहरूको नाकमा एकैचोटि जसले रस्सीहरू हाल्न सक्छ, नाथ्न सक्छ 7 गोरुलाई, त्यसको साथमा नग्नजितीको विवाह हुने भनेर सारा राजाहरू आए। तर ती गोरुहरू धेरै डराउना थिए, धेरै भयंकर र बलिय थिए, कसैले पनि नाथ्न सकिनन्। भगवान अघि बढ्नुभयो र यहाँ उनको पनि मन इच्छा पूर्ण गर्नुभयो। बोले श्याम सुन्दर भगवान को। यस प्रकारले भगवानका अष्टपटरानी भए। भगवान को
जय हो।
अब हेर्नुहोस्, थोडा थोडा खटर पटर त कहीँ पनि हुन्छ कि, जब तक आपसमा थोडा खटर पटर भएन, मतलब थोडा बोलाबाली भएन, तब तक माया छ भनेर कसरी जानिन्छ र? होइन, माया गर्ने हो भने पनि थाहा लाग्दैन। सुखै सुख भयो भने पनि पुष्प मिलेको त्यो पुष्प भगवानले ल्याएर रुक्मिणीजीलाई दिनुभयो। नारदजीले भन्नुभयो, देख, सत्यभामाको पासमा गएर नारदजीले भन्नुभयो, हजुरले त भन्नुहुन्छ भगवानले हजुरलाई धेरै माया गर्छन्, हजुरलाई धेरै माया गर्ने भएको भए त्यो पारिजातको पुष्पको कुरा मान्नुभयो। भगवानले इन्द्रको पास जानुभयो, इन्द्रलाई भन्नुभयो कि पारिजातको वृक्ष देऊ। इन्द्रले वृक्ष दिएन। इन्द्रले भने कि पारिजात त स्वर्गको वृक्ष हो, म धरतीमा कसरी दिन सक्छु? यहाँ भगवानले सत्यभामाको इच्छा पूरा गर्नको लागि, कहिले कहिले आफ्नी श्रीमतीको इच्छा पूरा गर्नको लागि केही यस्तो काम गर्नु हैन। मैले त कतिखेर भन्छु, आमाहरू बहिनीहरूले हमेसा खाना बनाउँछन्, जो दिन छुट्टी हुन्छ उस दिन भाइहरूले पनि बनाउनु पर्छ नि, खुसी हुन्छ, सबै कुरा बाँडेर गर्नुपर्छ। छोरीहरूलाई हामीले धेरै संस्कार दिन्छौँ कि यस्तो गर्नुपर्छ, सारा कामहरू सिकाउँछौँ। सारा संस्कार भनेको छोरीहरूलाई देरमा घरमा नआउनु, देर भयो भने बाहिर बहुत देर, त्यसलाई सिकाउनु पर्छ। सानैबाट हजुरले संस्कार आफ्नो छोरालाई दिनुभयो भने बाटोमा हिँड्ने जो छोरीहरू हुन्छन् उनी असुरक्षित हुन सक्ने छैनन्। फेरि भगवान त भगवान अभिमानले नै प्रेमले राजी हुन्छन्, खुसी हुन्छन्। जहाँ तक सत्यभामाको अभिमान थियो कि मैले
प्रेममय है तू साधना, का हर राग है तू ही, जीवन का अनुराग है तू ही। रे नैनो की मीना का, तेरे नैनो की मीना काल कर मेरा मोर मुकुट ये संग पवन के डोले, मन में अमृत रस घोले। राधे राधे मन बोले, मन में अमृत रस घोले। तेरी मेरी प्रीत है अनुपम, जैसे पानी और हो चंदन, पानी और हो चंदन। तेरे रंग में मैं पीताम्बर, तेरे रंग में मैं पीताम्बर बन जाऊं और ये जीवन संग तेरे होए। मन में अमृत रस घोले। राधे राधे मन बोले, मन में अमृत रस घोले। तू ही मेरी आराधना, प्रेममयी है तू साधना, तू ही मेरी आराधना, प्रेममयी है तू साधना। तू जो घूंघट पट खोले, मन में अमृत रस घोले, मन में अमृत रस घोले।
आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी खेमराज बुढा मगर गढवा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म यहाँ माथि मञ्चमा निम्त्याउँछु। त्यसै गरी हाम्रो यसै वडा नम्बर 4 का वडा अध्यक्ष गुलाम मोहम्मद ज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि यहाँ माथि मञ्चमा निम्त्याउँछु। कृपया कहाँ हुनुहुन्छ यहाँ मञ्चमा आइदिनुहोस्। र यसै गरी समाजसेवी व्यक्तित्व वीरेन्द्र चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि यहाँ माथि निम्त्याउँछु र उहाँले यस स्थानमा, यस पवित्र भूमिमा बन्न लागेको राधाकृष्ण मन्दिरको निर्माणका लागि प्रतिबद्धता पनि गर्नुभएको छ। यसको लागि उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न मैले अनुरोध गर्छु। त्यसै गरी मैले सहयोग गर्ने अन्य क्रममा मदन चौधरी र श्रीमती सविता चौधरीबाट 1115 प्रदान भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्दै यो सम्मान पत्र यहाँ लिइदिनका लागि मञ्चमा निम्त्याउँछु। 55 प्रदान भएको छ गढवा गाउँपालिका वडा नम्बर 5 बाँकीबाट। ल उहाँलाई पनि यहाँ मञ्चमा आइदिन मैले अनुरोध गरेँ। सीता साउद छोरा सन्तोष साउदको तर्फबाट गढवा गाउँपालिका वडा नम्बर 4 खड्गपुर निवासीबाट रु 1105 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ यो सम्मान पत्र ग्रहण गर्नका लागि यहाँ मञ्चमा आउन अनुरोध गरे। त्यसै गरी राममिलन यादवबाट 1105 गढवा गाउँपालिका वडा नम्बर 4 हरैयाबाट उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्न मैले अनुरोध गरेँ। सीता राउत तथा छोरा सन्तोष राउत रहेछ। त्यसै गरी राममिलन यादवबाट 1105 गढवा गाउँपालिका वडा नम्बर 4 हरैयाबाट उहाँ आइदिनुहोस् माथि। त्यसै गरी पद चौधरीबाट 2050 गढवा गाउँपालिका वडा नम्बर 4 कटियान गाउँ श्री पद चौधरी यहाँ माथि आइदिनुहोस्। श्री पद यो एउटै लाइनमा रहेछ यहाँ। शिव नारायण चौधरी र श्रीमती मनोत्री चौधरीबाट 2602 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन र यो सम्मान पत्र ग्रहण गरिदिनका लागि यहाँ निम्ति आए। त्यसै गरी दखारी यादवबाट 2555 गढवा 6 बनकट्टीका हुनुहुन्छ उहाँ। उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गर्न मैले अनुरोध गर्दै यो सम्मान पत्र लिनका लागि यहाँ मञ्चमा निम्ति आएँ। हामीसँग समय कम छ, रात छिप्पिँदैछ, त्यसकारण छिटो छिटो आइदिनु होला मञ्चमा। सुशीला चौधरीबाट 2105 गढवा गाउँपालिका वडा नम्बर 4 खड्गपुर निवासी, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गर्न अनुरोध गर्दै यो सम्मान पत्र लिनका लागि यहाँ मञ्चमा निम्ति आउँछु। त्यसै गरी मैले फेरि दोहोऱ्यो, श्रीपद चौधरी 2050 रुपियाँ गढवा गाउँपालिका वडा नम्बर 4 कटियान गाउँ, यो मैले वाचन गरिसकेको छु। यदि तपाईँहरू यहाँ आउनुभएको छैन भने हाम्रो यो सम्मान पत्रहरू सचिवालयमा सुरक्षित रहनेछ, तपाईँहरू त्यहाँबाट सम्पर्क राखेर लैजान सक्नुहुन्छ। यहाँ हुनुहुन्छ भने हाम्रो व्यासबाजीका बाट प्रसाद ग्रहण गरी, टीकाको प्रसाद ग्रहण गरी यो प्रमाणपत्र सम्मानपत्र लैजाइदिनुहोस्। यसै क्रममा मैले अन्य सहयोग गर्ने दाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। पुनाराम चौधरी गढवा गाउँपालिका वडा नम्बर 5 बाट 5055 प्रदान भएको छ। उहाँलाई यो सम्मान पत्र यहाँ लिइदिनका लागि यहाँ माथि स्टेजमा निम्त्याउँछु र श्रद्धालु भक्तजनहरूमा जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न मैले अनुरोध गर्छु। यसै क्रममा गढवा गाउँपालिका वडा नम्बर 5बाट 5005 प्रदान भएको छ। ल गढवा गाउँपालिकाका वडा नम्बर 5लाई पनि धन्यवाद दिन अनुरोध गर्दै तालीले उहाँलाई स्वागत गर्न मैले अनुरोध गरेँ र यो व्यवस्था मिलाइदिने उहाँका सम्पूर्ण वडा नम्बर 5 का अध्यक्ष सदस्य लगायतलाई हृदयदेखि नै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। उहाँहरूको गाविस के अरे वडा उच्च शिखरमा पुगोस्। त्यसै गरी स्वर्गद्वारी समाजसेवा समितिबाट 11,125 रुपियाँ। ल यो स्वर्गद्वारी समाजसेवालाई धेरै धेरै धन्यवाद। उहाँको यो समाज सेवा गर्ने विचार जुन भावना छ त्यो अझै बढ्दै जाओस्। यो महायज्ञले उहाँहरूको क्षमतामा, उहाँहरूको बौद्धिकतामा र उहाँहरूको धार्मिक आद्यतामा अझै धेरै कुराहरू थप्दै जाओस् भन्ने भावका साथ यो सम्मान पत्र ग्रहण गर्न यहाँ आइदिनुहोस्। त्यसै गरी गढवा गाउँपालिका वडा नम्बर 4 वडा कार्यालयबाट 21,000। ल धेरै धेरै धन्यवाद। यो गढवा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पनि हाम्रो सामु हुनुहुन्छ। यो मैले वडा अध्यक्षज्यूलाई नै यो सम्मान पत्र ग्रहण गर्न लागि अनुरोध गरेँ र जुन भूमिका उहाँले खेल्नुभयो र जसको फलस्वरूप यो महायज्ञले राम्रै सहयोग प्राप्त गरेको छ, उहाँलाई पुनः जोरदार तालीका साथ स्वागत गर्न मैले अनुरोध गरेँ। अब यसै क्रममा पुनराम चौधरीबाट 5005 रुपियाँ प्रदान भएको छ। गढवा गाउँपालिका वडा नम्बर 5 का हुनुहुन्छ उहाँ। उहाँलाई यो प्रमाणपत्र लिन यहाँ मञ्चमा निम्त्याए। र यसै गरी हाम्रा दान गर्ने हातहरू, दानवीर हातहरू उठिरहेका छन् र एउटा पुण्य कामको लागि तपाईँहरू नछुट्नुहोला र छुट्नु हुने छैन भन्ने आशाका साथ मैले अब यी सम्मान गर्ने कुराहरूलाई केही समयको लागि विश्राम गर्दै, विश्राम माग्दै र पुनः हाम्रो व्यास वाचिकाबाट, हाम्रो दिदीमाबाट अरू कथाहरू हामी श्रवण गर्न गइरहेका छौँ। धन्यवाद।
बोले श्याम सुन्दर भगवान को, कृष्ण कन्हैया। हजुरले भगवानको गृह रानीहरूको आपसको प्रेम कलह सबै सुनिराख्नु भएको थियो। प्रद्युम्नजीका जो छोरा छन् अनिरुद्ध, उनको नाम भयो। भगवान कृष्णले शङ्कर पार्वतीको तप गर्नुभयो। धेरै वर्ष केही वस्तु प्राप्त गर्नको लागि तप र तितिक्षा चाहिन्छ, तब राम्रो वस्तु प्राप्त हुन्छ। स्वयं भगवान कृष्णले पुत्र प्राप्तिको लागि भगवान शिवको तप गर्नुभयो। भगवानले साह्रै खुसी भएर भगवान शिवले भन्नुभयो कि तिम्रो सबै रानीबाट 10-10 पुत्र र एक एक पुत्री हुनेछन् भनेर। 16,108 रानीका, अब हजुरले गणना गर्दै राख्नु कति छोरा छोरी भयो हुनन्। बोले श्याम सुन्दर भगवान को।
जय हो।
प्रद्युम्नजीका पुत्र भए अनिरुद्ध। अनिरुद्ध साह्रै सुन्दर र राम्रा थिए। साक्षात ब्रह्मको अवतार भनिन्छ अनिरुद्धजीलाई। अरे बाणासुर जो थियो 1000 हात भएको भगवान शङ्करको बहुत ठुलो भक्त थियो। भगवान शङ्करबाट वरदान प्राप्त गरेको थियो।